पार्टी हाई लेभललाई शिरोधार्य गरेर मेरा कुरा अगाडि सार्ने हजुरहरूलाई अनुमति लिन चाहन्छु र हजुरहरूले एकछिन भए पनि मेरा कुरा सुन्न जरुरी छ। या म छोटो विषयमा यानि एकैछिनमा मेरो भिडियो शेष गर्नेछु र तपाईहरूले हिजो अस्ति मिडिया मार्फत देखिहाल्नुभयो, यसपालि अगस्त महिनाको इन्डिया टुडेको सर्भेमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय फेरि पनि जनताको प्यारो नेता यानि जनताले साह्रै मन पराएका नेता अनि सबैभन्दा सर्वश्रेष्ठ मुख्यमन्त्रीमा उहाँ प्रथम हुनुभएको छ र सिक्किमका मुख्यमन्त्री फेरि पनि फर्स्ट हुनुभएको छ लाटा हिसाबले भन्नु हो भने। र यस विषयमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई सारा सिक्किमे जनताको तर्फबाट उहाँलाई बधाई एवं शुभकामना व्यक्त गर्दै हजुरहरूको समक्षमा तीन चारवटा कुरा राख्ने अनुमति लिन चाहन्छु। र खैरो खन्नेले मुख्यमन्त्रीको खैरो खनेका खनै छन्, पार्टीको विरोध गर्ने गरेका गरै छन्, तर मुख्यमन्त्री महोदयलाई सिक्किमले मात्रै होइन, अब सिक्किमदेखि बाहिर भारतले पनि उहाँलाई राम्रोसँगले चिनिसकेको छ र इन्डिया टुडेको सर्भेमा उहाँ फेरि पनि प्रथम हुनुभएको छ। र अरू कुरा सबै छोडेर यो जुन ट्राइबल हुनमा वञ्चित भएका हाम्रा 12 जातिहरू छन्, यी 12 जातिलाई ट्राइबल बनाउन यो 12 जातिको संगठन अगाडि परेको छ र सिक्किम सरकार यस विषयमा लामबद्ध लागेको छ भने एकापट्टिबाट हेर्नु हो भने यो 12 जातिको संगठन सबै लामबद्ध लागेको छ। सिक्किम सरकार जम्मै उसको फरमा छ। अनि राज्यसभा सांसद, लोकसभा सांसद सबै यो 12 जातिले ट्राइबलको मान्यता पाउनुपर्छ भन्ने फरमा छन् भने गणेश कुमार राई भन्ने मान्छे को हो, कहाँको हो, के हो, ऊ चाहिँ विरोधीमा छन्। उनले चाहिँ यो 12वटा जाति ट्राइबल भएको हेर्न मान्दो रहेनछन्, पटक्कै पनि हेर्न मान्दो रहेनछन्। अनि कसरी र के भएर होला भन्नुहुन्छ भने अब 12 जातिलाई ट्राइबल बनाउनु नबनाउनु भारत सरकारको हातमा पुगिसकेको छ। अब यो अन्तिम मिटिङ हिजो अस्ति भयो, अब फेरि 2026मा 27मा हुन सक्छ, 26मा हुन सक्छ, तर अहिलेको चाहिँ एउटा अन्तिम मिटिङ हिजो अस्ति भयो। 12 जातिहरूको एक नम्बर विरोधी मान्छे गणेश कुमार राई हुन्। किनभने छुटेका 12 जातिको माग पूरा होस् भनेर हिजो अस्ति दिल्लीमा एउटा होटेलमा यो 12 जाति संगठनको मिटिङ भयो। यो मिटिङ राम्रैसँगले सक्सेस भयो, तर यो मिटिङ गर्न जाने मान्छेको अनि त्यहाँ बस्ने मान्छेको अनि प्लेनमा उड्ने मान्छेहरूको पनि गणेश कुमार राईले विरोध गरे र यी मान्छे चाहिँ 12 जातिका लागि चाहिँ काउसोनी रहेछन् भन्ने चाहिँ यहाँबाट प्रमाण लाग्यो। अनि 18 अगस्तको दिन दिल्लीको एउटा होटेलमा 12 जातिको विषयमा, छुटेका 12 जातिहरूको विषयमा अन्तिम मिटिङ भयो। यो मिटिङको पनि उहाँले विरोध गरे। अनि कसरी विरोध गरे भन्दाखेरि त्यो होटेलको एउटा रुम 35,000 रुपियाँ तिरेर त्यो रुम मिलायो अरे यो 12 जातिले। हेर्नुहोस् है, 35,000 रुपियाँमा एउटा रुम, जस्तै अब 48 जना जस्तो गएका थिए, उनीहरूले एउटा रुम मिलाएको रहेछ। यो चाहिँ गणेश राईका कुराले चाहिँ 35,000मा एक खेप मिटिङ गरेको 35,000मा अरे हो।
5000 प्लेटको खाना खायो अरे, अनि कोनि कति हजारमा प्लेनमा उड्यो अरे। ठुक्क, यस्तो मूर्ख पनि नेता हुन्छ? यस्तो गोरुको जस्तो बुद्धि भएको मान्छे कहिले नेता हुन्छ त अब? त्यो तल मिटिङ गरेको त कुन होटलमा मिटिङ गरेको छ त्यहाँ गएर राम्रोसँगले सोध्नु। अहिले अनलाइनको जमाना छ, हातले त यसरी पैसा दिएको छैन होला। अनि 5000 रुपियाँको प्लेटको भात खायो भन्छ। औ नेताले त यस्तो त खोजीखत नगर्नु, अलिअलि खर्च हुन्छ, त्यो खर्च चाहिँ 12 जातिका संगठनले आफू आफू उठाएर तिरेको हो, गणेश राईको गोजीको पैसा तिरिदिएको होइन, सिक्किम सरकारको पैसा उडाएको होइन। मिटिङ त गर्नु त पर्छ त। तिमी पो मिटिङ गर्न नसकेर आइतबार आइतबार फोनमा बोल्छौ त। मिटिङ गर्नुपर्छ। 12 जातिको मिटिङ गर्न जाँदा पनि विरोध गरेपछि तिमी एक नम्बर सिक्किमको 12 जातिको विरोधी हौ, अनि सेकेन्डमा सिक्किमको खस जातिको मर्ने तालको विरोधी हो गणेश कुमार राई। यहाँबाट छर्लङ्गै जानिन्छ, उनको नतिजाले बताउँछ, उनको बोलीचालीले बताउँछ, यी मान्छे एक नम्बर विरोधी हुन्। 12 जातिका लागि एक नम्बर विरोधी, सिक्किमका खस क्षेत्री बाहुनका लागि 2 नम्बर विरोधी मान्छे हो गणेश कुमार राई। म फेरिको भिडियोमा कसरी र किन भन्ने ठोक्का दिएर नै बोल्न सक्छु। अनि कोनि कति हजारमा हावाजहाज माथि प्लेनमा उड्यो अरे, कोनि के गरे अरे, यस्तो विषयमा नेताले कुरा नगर्नु। र यस्तो होस उडेको पछि लाग्दैछन् एक दुईजना मान्छे, यस्ता होस उडेका मान्छेको पछि लाग्यो भने तिमीहरूको पनि होस उड्ला, मैले भनिदिएको छु। अनि यस्तो मान्छेले चाहिँ सिक्किम चलाउँछु अरे, हेर्नुहोस् है, यस्तो मान्छेले सिक्किम चलाउँछ अरे। मैले अस्ति नै भनेको छ, स्वागत भाषण सँगसँगै गणेश राईको पार्टीले धन्यवाद ज्ञापन पनि दिइसकेको छ अस्ति नै। अहिले पनि स्वागत भाषण सँगसँगै धन्यवाद ज्ञापन दिने पार्टीको पछि लाग्ने मान्छे मूर्ख हो, मूर्ख हो। यस्तो मान्छेले एउटा सिट पनि जित्दैन, एउटा वार्ड पनि जित्दैन भनेर मैले बारम्बार भनेको छ, बारम्बार बारम्बार। र कोनि के सिक्किम, कोनि के सिक्किम भन्ने यहाँ मिडिया खोलेका छन्, यस्ता पदुवाहरूलाई पादेर सुँगाइदिनु, यस्ताले पत्ता लाग्दैन, यस्ताका कुरा कसैले पनि नसुन्नु। अनि अब मैले भनिहालेँ भाडा लाग्छ, भाडा सरकारले तिरेको, कोनि कसले तिरेको, कोनि कसले तिरेको भन्ने कुरा गर्दै थिए। होइन, सरकारले अलिअलि तिर्यो त तिर्यो नि त, तर त्यत्रो चाहिँ होइन। त्यो 5000 प्लेटको भात होइन, त्यो 35,000मा त्यो रुम मिलाएको पनि होइन, त्यो एयरप्लेन तपाईँको त्यो हावाजहाजमा माथिबाट उड्दाखेरिको त्यो पैसा पनि पकितो तिरेको होइन। यो कुरा पनि तपाईँहरूले जान्नु। एसकेएम सरकार चाहिँ उखेलेर फ्याँक्नुपर्छ अरे। अब हिजो अस्ति कहिले भन्दै गरेको थियो, एसकेएम सरकार उखेलेर फ्याँक्नुपर्छ भन्दै थिए। एसकेएम सरकार होइन गणेश कुमार राईज्यू, तिम्रो क्याब पार्टीको क्याब पार्टी आजको जस्तो नि टन्टलापुर घाममा उखेलेर जरा टकटक्याएर घाममा सुकाइदिने चाहिँ एसकेएम पार्टीसँग दम छ। एसकेएम पार्टीलाई उखेलेर फ्याँक्ने कुरा होइन, तिम्रो क्याब पार्टी चाहिँ आजको जस्तो घाममा उखेलेर च्याप्लेटे ढुङ्गामा जरा ठाडा पारेर चाहिँ सुकाइदिने चाहिँ एसकेएम पार्टीसँग दम छ। यति दम छ। एसकेएम पार्टीको युवाहरू नबोलेको मात्रै हो, यति दम चाहिँ लिएर बसेको छ। त्यतिको दम थिएन भने चामलिङ लड्ने पनि थिएन, त्यतिको दम थिएन भने। एसकेएम सरकार त्यसै आएको छैन है भाइ हो, एसकेएम सरकार त्यसै आएको छैन। 25 वर्ष सरकारलाई एसकेएम सरकारले लडाउन त्यसै लडाएको छैन। सिमसारमा काँचो ढोडमा आगो फुकेर ल्याएको सरकार हो एसकेएम सरकार। सिमसारमा काँचो ढोडमा आगो फुकेर पवन कुमार चामलिङलाई 3 चित पछारेर सरकारमा आएको पार्टी हो। तिमीहरू जस्तो गणेश राई जस्तो व्यक्ति 10 जना आउँदाखेरि पनि एसकेएम पार्टी र पीएस गोले साहबलाई हल्लाउन सक्नेवाला छैन। यो मैले गम्भीर विषयमा बोलेको। एकजना होइन गणेश कुमार राई, 10 जना तिमी जस्तो मान्छे आउँदाखेरि पनि पीएस गोले साहबसँग लड्न सक्नेवाला छैन, लड्न सक्नेवाला छैन। तिमीहरू फुटानी नगर्नु, कसैले पनि चोरीफुरी कसैले पनि नदेखाउनु, नदेखाउनु। सरकारलाई राम्रोसँगले चल्न दिनु, सरकारलाई राम्रोसँगले चल्न दिनुपर्छ। अस्ति अपरेसन सिन्दूर यात्रामा भारतको मोदी र राहुल गान्धी कस्तो साह्रो आँखो र खोर्सानी छन्। अपरेसन सिन्दूर यात्रामा भारत सरकारले गरेका कुरामा त्यहाँको विपक्षी पार्टी काङ्ग्रेसले पनि सपोर्ट गरेको थियो, सपोर्ट गरेको थियो। राहुल गान्धीले पनि मोदीलाई सपोर्ट गरेको थियो भने कतिवटा कुरामा विपक्षी पार्टीको मान्छेले, विपक्षीका नेताहरूले सरकारलाई सपोर्ट गर्न जान्नुपर्छ। यो 12 जातिको विषयमा तिमीहरू सपोर्ट गर्दा के हुन्थ्यो? यो 12 जातिको विषयमा विपक्षी पार्टीले विरोध गर्दैछ, आज विरोध गर्दैछ। अझै सुनिराख्नु, गंगा नदी सुकेर जालिन्, यमुना नदी सुकेर जालिन्, सरस्वती नदी सुकेर जालिन्, छार समुद्र सुकेर जाला, तर एसकेएम पार्टीको यो बढ्दो जनसैलाब सुकेर जानेवाला छैन। यो तपाईहरुले लेखेर राख्नुहोस्। एसकेएम पार्टीको यो बढ्दो जनसैलाब, पीएस गोले साहबलाई यति साह्रो जनताले मन पराएको छ, यो घट्नेवाला छैन। यो पनि तपाईहरुले एउटा पेपरमा लेखेर राख्नुहोस्। अनि हिजो अस्ति 30 तारिक अगस्तको दिन, अस्तिको दिन 30 तारिक अगस्तको दिन एउटा भतुवाले पीएस गोले साहबको फोटो च्यातेर कोनि कुन चाहिँ मिडियाको अगाडि देखाउँदै थियो, च्यातेर देखाउँदै थियो यसरी। कोनि कहिले कहिलेको क्यालेन्डर राखेछ। यहाँ तपाईहरुले क्यालेन्डर देख्नु हुँदैछ नि, यो क्यालेन्डरको मुनिको डेटहरू चाहिँ हटाएछ अनि माथिको फोटो मात्रै राखेछ। 2 साल 3 सालको फोटो राखेछ। अनि एउटा मिडिया बोलाएछ, एउटा लुते लुते छेरौटीले भेटेको भाइ पनि राखेछ छेउमा, छेरौटीले मर्न आँटेको एउटा भाइ पनि छेउमा राखेको थियो। अनि उसले के गर्यो, पीएस गोले साहबको र मेरो आज सम्बन्ध छैन भनेर त्यो फोटो च्यात्यो, त्यो फोटो च्यात्यो, 3 टुक्रा पारेर फाल्यो। मेरा नेपाली भाषामा भन्नु हो भने त्यो फोटो च्यातिएको होइन भाइ, तिमी च्यातिएको हो। अब तिमी भाङबुजो भएर च्यातिएको हो, तिम्रो राजनीति सकिएको हो, सकिएको। अब कर काट्नेवाला छैन। जुन दिन पीएस गोले साहबको फोटो च्याते नि त्यही दिन तिम्रो सिरीखुरी उडेको हो अब। र त्यो उसले च्यातेको फोटो त पीएस गोले साहबको छाया मात्रै थियो, यो फोटो त छाया मात्रै हो। पीएस गोले साहबको माया चाहिँ सिक्किमे जनताको मुटुमा छ। त्यो जनताको मुटुमा भएको पीएस गोले साहबको फोटो पो च्यातेर देखाउन तिम्रो नेता र तिमीले, त्यो गणेश कुमार राई र तिमीले च्यातेर देखाउ त। त्यो क्यालेन्डरको फोटो च्यात्दा केही हुनेवाला छैन। त्यो त एउटा तस्बिर, एउटा छाया मात्रै हो। पीएस गोले साहबको माया त जनताका मुटुमा छ। जनताको मुटुमा भएको चाहिँ तिम्रो त्यो नेता र तिमी भएर उयो गर त, च्यातेर देखाउ त, कतिको क्षमता रहेछ। निकै बुक्दै थियौ त हिजो त। त्यो मुख छाडेकाले उसले गर्दा यसो पनि भयो होला, मल्लीमा पुलिसले हाल्दै गरेको देखिन्थ्यो। हौ साथीहरू, अलि होस गरेर बोल्नुपर्छ है। मानहानि केस लाग्छ। भारतले मानेको नेता हो पीएस गोले साहब भनेको। दुनियाँभर दुनियाँभर बोल्दा हुँदैन। इच्छा छैन भने भोट नदिनु, तर मिडियामा आएर दुनियाँभर नबोल्नु, नबोल्नु। मानहानि केस लाग्छ। अहिले त सरकारले खुल्ला छोडिदिएको थियो, खुल्ला छोडिदिएको छ। जेसुकै भन्दा नि हुन्छ, मुर्दाबाद भन्दा नि भएको छ, जिन्दाबाद भन्दा नि भएको छ, तर मानहानि केस लाग्छ है साथी हो, मानहानि केस लाग्छ। भारतले मानेको मुख्यमन्त्री, इन्डिया टुडेको सर्वेमा 2 खेप 3 खेप भइसक्यो उहाँ सर्वश्रेष्ठ मुख्यमन्त्रीमा घोषित भएको। भनेपछि तिमीहरू जस्ता एक दुईजना भतुवाले क्यालेन्डर च्यात्ता हुन्छ? अझै सुन्दै जानुहोस्, यहाँ मुनि चाख लाग्दा कुरा छन्। अनि जुन मान्छेले कोनिके सिलवाल अरे 30 तारिक पीएस गोले साहबको फोटो च्यात्ने मान्छे, 30 तारिक पीएस गोले साहबको फोटो च्यात्ने मान्छे, बिमारी भएर हस्पिटलमा लम्पसार परेको थियो, लम्पसार राल र सिँगान भएको थियो। त्यतिखेर यही पीएस गोले साहबको र एसकेएम पार्टीको एमएलए सञ्जित खरेल सरले र प्रकोष्ठले गरेर यो तोला लगेर जाति पारेर ल्याएको थियो। आज जाति भएपछि गुण फेर्यो, गुण फेर्यो। त्यही नेताको क्यालेन्डर च्यात्ने भएछ आज। यसलाई यो बिमारी भएर सिकिस्त बिमारी थियो, किडनी पेसेन्ट हो यो सञ्जित खरेल, नामथाङ रातेपानी निर्वाचन क्षेत्रका विधायक यानि भूतपूर्व मन्त्री, अनि प्रकोष्ठले लगेर यो मान्छेलाई जाति पारेर ल्याएको थियो। यसले गुण फेर्यो आज, आज गुण फेर्यो। हेर्नुहोस्, बिमारी जाति भएपछि खरा पानी लागेपछि क्याप पार्टीमा पहिला गयो। यस्ता मुला क्यापमा जाँदा केही थिएन, क्यापमा जाओस् कि ट्यापमा जाओस् हामीलाई मतलब छैन, तर पहिला जाने जानु, यस्ता नाथे पहिला जाँदा केही हुनेवाला छैन। तर नेतालाई चाहिँ विभिन्न किसिमको आरोप लगाएर र एसकेएम पार्टीको नेताको क्यालेन्डर च्यात्ने अनि घोषणापत्र भनेको चाहिँ हाम्रो गीता हो, गीता हो, यो बाइबल हो, यो चिज च्यात्यो भने राम्रो हुनेवाला छैन। तिमीहरू नि च्यातिन्छौ, यो चिज च्यात्यो भने नच्यात्नु, इच्छा छैन भने बरु भोट नदिनु। यो कुरा पनि जान्न जरुरी छ। अनि जाने पनि पहिल्यै जानु छ भने पनि निकैजना जानु, अनि आउने पनि निकैजना आउनु। एकजना दुईजना जाँदा आउँदा त भ्यालु हुँदैन, भ्यालु हुँदैन। आफ्नो जिउ मात्रै ल्याख्रेका लिएर जानु, ल्याख्रेका लिएर आउनु, आउने पनि 300-400 जना लिएर आउँदा पो मजा हुन्छ त। एउटा एउटा त्यो के भ्यालु त्यस्तो, उसकै बुढीले पनि दिन्थ्यो कि दिन्न थियो भोट? कुरा त्यहाँ छ। अनि अब कुरो के आयो, 17 तारिक आमा योजना, 17 तारिक आमा योजना पाइँदैछ, बाँडिँदैछ र सबैजना कार्यकर्ताले जतिजनाको लिस्टमा नाम परेको छ पुरानो अनि हिजो अस्ति तपाईँको रिप्लेस गरेको, कतिजनाले नोकरी पाएको ठाउँमा रिप्लेस गरेको छ, उहाँहरूलाई राम्रोसँगले उयो गरिदिनु होला। अनि आमा योजनाको चेक थापेर चाहिँ घरमा ल्याएर नराखिदिनु होला। आमा योजनाको चेक 17 तारिक थाप्नुहुन्छ तपाईँहरूले। अस्ति एक दुईजनाले थापेको छ अस्ति। अब तपाईँको एउटा निर्वाचन क्षेत्रमा 900 950 जना जस्तोले पाउँछ अब 17 तारिक। तर पहिलाको चेक के गरेको रहेछ भने त्यो डोमिसल राख्नेसँग लगेर राखेको रहेछ चेक त, आमाहरूले नि बाउले मासिदिन्छन् भनेर जोगाएको बिचरा उहाँहरूले मुसाले धान दुलामा लगेर लुकाएर जोगाए जस्तो गरेर जोगाएर राखेछन्। त्यो चेकको मलाई अलिकति ज्ञान भएन, न 3 महिना हो न 6 महिना मात्रै त्यो भ्यालिडिटी हुन्छ त्यसको, 3 महिना या 6 महिना भ्यालिडिटी हुन्छ त्यसको। बिचरा आमाहरूले त डोमिसल राख्नेसँग त्यो पर्दा राख्नेसँग राख्दा रहेछन् लगेर, त्यसरी राख्नु हुँदैन, त्यो 6 महिनामा ल्याप्स हुन्छ। अनि यसो गर्दाखेरि 3 करोड 4 करोड पैसा सरकारमा बाँच्यो अस्ति। आमाहरूले हिजो अस्ति लिएर लेख्रे लेख्रे गएछन् पर, ब्याङ्क कहाँ छ त्यहाँ, त्यहाँ जाँदा त अब भो बर्बाद त भइगयो, बितिको त बेला। यो चाहिँ गर्नु हुँदैन। छोराछोरीहरूले पनि आमाहरूले चेक ल्याएपछि लगेर डिपोजिट गरिदिनु पर्यो, बरु पासबुक लुकाइदिनु, साह्रो घरमा मासिदिने हुन्छन् कोही त। र यो पनि तपाईँहरूलाई मैले जानकारी दिएँ। अनि सुनिराख्नु है, सुनिराख्नु है विपक्षीका साथीहरूले, एउटा वार्डमा कतिजनालाई के के दिएको रहेछ यो पार्टीले, यो सरकारले। म सक्न सक्न आँट्दैछु है, सक्न सक्न आँट्दैछु म। एउटा घरमा के के दिएको रहेछ सुनिराख्नुहोस् है। मुख्यमन्त्री गरिब आवास योजनाको, मुख्यमन्त्री गरिब आवास योजनाको घर, मुख्यमन्त्री गरिब आवास योजनाको घर चाहिँ मन्त्री कोटाको 5 जनालाई दिएको छ एउटा वार्डमा, अनि पञ्चायत कोटाको 3 जनालाई दिएको छ, 5 र 3 8 जना भयो। अनि जिल्ला कोटाको एकैजनालाई राखिदिउँ वार्डमा, गर्दाखेरि 9 जना भयो। मुख्यमन्त्री कोटाको 2टा 3टा एउटा छ, एउटै छ भने पनि 10 जना, दुईटा छ भने नि 11 जना। हेर्नुहोस् है, 10 देखि 11 जनाको प्रत्येक वार्डमा घर छ, बनिँदैछ घर। अहिले फर्स्टमा सिलगढीको बाटो लडेका कारणले गर्दा एउटा वार्डमा 2 जनाको बनिँदैछ, 4-5 जनाको जियो ट्याग भएको छ। तपाईहरु नसुर्ताउनु अरू कोही पनि। यो घरको खाँबो गाडिसक्दा तपाईहरुलाई तल बोलाइहाल्छ। यो दिन चाहिँ राम्रो भयो र कम्पनीमा जुन चाहिँ सरदारकोमा सामान आएपछि तपाईहरुलाई बोलाइहाल्छ। तपाईहरुले एउटा पञ्चायतबाट एउटा एनओसी लेख्यो, लेखेर लेखेर गयो, तल गएर एग्रिमेन्ट गर्यो, घर हुन्छ। घर कतिवटा रहेछन्? मोटामोटी एउटा वार्डमा 10वटा 12वटा घर, 12 जना राखिदिउँ। अनि त्यहाँदेखि के छ, च्यादर पाए हिजो अस्ति 17-18 जनाले एउटा वार्डमा 17-18 जनाले, एमएलए का गोजीको फाल्टै, यता लिस्टमा बाँडेको फाल्टै गरेर 17-18 जनाले। अनि रिपेयरिङ पायो वार्डमा 10 जनाले, तर उता एमएलएले खुस्रु खुस्रु सब 10 जना, 10 जना जस्तोलाई दिएको छ, गर्दा 20 जना। अनि उता आफै कहाँ पुग्यो पुग्यो, उता 12 जना अघि, अनि च्यादर पाउने 17-18 जना, अनि यो रिपेयरिङ थाप्ने 17-18 जना, अनि इन्भर्टर 15-16वटा एउटा घरमा, अनि आमा योजना पुरानो र नयाँ गरेर 25-26वटा गर्दाखेरि एउटा वार्डमा नपसेको पनि 60-70वटा विकास पस्दाखेरि पनि विपक्षीको मान्छे मूर्छा पर्छ बजिया। थुक्क। अनि त्यसमा अझै के छ, एउटा वार्डमा नपाएको पाउँदै पाएन भने पनि 6-7 जनाले नोकरी पाएको छ। यो म बोल्दै गरेको जग्गामा त एउटा वार्डमा 20 जनाले पाएको छ 6 वर्षमा नोकरी। लिङचम तिक्जेक जीपीओको 3 नम्बर वार्डमा बोल्दैछु म। यहाँ त 20 जनाले सानो तिनो भए पनि नोकरी पाएको छ। अनि यसरी अरूतिर नि पाएको होला भनेपछि विपक्षीको मान्छे किन भुक्छ आज? विपक्षी चाहिन्छ, तर सही ढङ्गमा लागोस् न हौ। यसरी तिर हान्दाखेरि अँध्यारोमा हानेको तिर ठ्याक्कै आँपमा गएर लागोस् न, अनि पो मजाको हुन्छ त। अनि 12 जातिका लागि सरकार लागि पर्छ, त्यसमा पनि विरोध गर्छ। आमा योजनालाई तल रम्फू नजानु भनेर मर्यो, आमामामामा घरै पछि गयो, वाट्सएप खोल्यो, नजानु नि तल नजानु भन्यो। तल 1.5 लाख मान्छे रम्फूमा 10 तारिक अगस्तको दिन देखेपछि आत्तिएछ र 10 तारिक अक्टोबर भनेर मर्यो। नेताले त फेरि त्यतै भनिदियो। हेर है गणेश कुमार राईले त 10 अगस्त भनेको 10 अक्टोबर भन्यो बौलाएर मान्छे तल 1.5 लाख मान्छे देखेर। म यो विपक्षी पार्टीलाई त राम्रोसँगले सम्झाउँछु, ज्ञान पो दिन्छु त म त। हामी कति लडेको लडेको चामलिङसँग, अनि लड्यो, अनि पुर्लुकै, अनि भोटमा भोट हाल्यो यता अर्कोपट्टि, अनि चामलिङले जित्छ। बाबा लड्दै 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 गरेपछि चाहिँ 2014मा चाहिँ रम्फूको फुटबल ग्राउन्डमा 1 लाख जना मान्छे निकालेपछि त यसपालि त सरकार आउँछ होला भनेको त मर्यो, 10 सिट मात्रै आयो। अनि भने यो गणेश राईसँग 60 जना मान्छे छैन, सरकार बनाउँछु, अनि यो मुला उखेले यस्तो उखेलेर पर फ्याँकिदिनुपर्छ यो सरकारलाई भन्छ। पत्याउने कुरा हो यो? एउटा निर्वाचनमा एउटा निर्वाचन क्षेत्रबाट बन्दै ल्याउँदै नल्याएको भने 6000 भोट ल्याउनुपर्छ। यसको सिक्किमभरिमा 6000 मान्छे छैन। अनि यस्ताको कुरा सुन्नु, अनि क्यालेन्डर च्यात्नु, अनि घोषणापत्र च्यात्नु, पार लाग्दैन है साथीहरू, पार लाग्दैन। कोही पनि बिग्रिने काम छैन। यो त सरकारको विकास त अहिले त मिसकल मात्रै हो, यो त मिसकल मात्रै हो। भोलि पर्सि 27-28मा कल के के थाप्ने त्यतिखेर साँचेर राखेको छ। अनि कुरो केमा छ? अनि नयाँ नोकरी थाप्ने हो, मर्न आँटिसके। नयाँ नोकरी थाप्ने, नयाँ एलट, नयाँ एपोइन्टमेन्ट। अनि नयाँ एपोइन्टमेन्ट दिइसक्दाखेरि पहिला गइहाल्छ। पहिला पनि दिएको नि मुख्यमन्त्री महोदयले, आमै नि घरमै गइ गइ दिएको, कन्स्टिट्युएन्सीमा गइ गई नोकरी दिएको। भोट त कतिजनाले त उता पो हाल्यो, नोकरीको अर्डर थाप्यो, 14 डिजिट माथि कहाँ बुझायो। अनि त्यो पनि हो। अनि अर्को कुरा के हो भने नि, ती चामलिङले अलपत्र गरेका 28,000 या 30,000लाई खोइ के हो, ओजेएफ हो कि के अरे, ओएफओजे हो, यो त के हो, यो त नाम पनि जानिँदैन भन्न, चामलिङका मान्छेको नाम यो, उसको के अरे त्यो विकासको नाम हो। यो ओएफओजे भन्नेमा चामलिङले 30,000 या 28,000 मान्छे लगाएको थियो। यो मान्छेलाई रेगुलर कसले गर्यो? अहिलेको जल्दो बल्दो सरकारले गर्यो। अनि यी मान्छेहरूलाई अब रेगुलरको अर्डर दिएको छ। अनि यिनीहरूलाई तलब दिनु पर्यो नि त, रेगुलरको तलब। रेगुलरको तलब उनीहरूले थाहा नथाहा पुन्जेलसम्म नयाँ एपोइन्टमेन्ट सरकारले दिने मैले सुनिनँ। त्यो एकपट्टिको त थान्को लाउनु पर्यो नि त। हो, यो थान्को लागेपछि बिस्तारो पञ्चायत इलेक्सनदेखि मात्रै होला। अनि त्यही पनि त्यो अब जिपिओमा अर्डर दियो, जिपिओमा मान्छे 20 जना चाहिनेमा 30 जना छन्, रोडमा जति मान्छे उति सुत्ता रहेछन् बेल्चा सिरानी लाएर। अनि स्कुलमा त ओइरो भन्ने खैरो रेगुलर भन्दा एडकको बेसी। अनि लाउने जग्गा पनि हुनुपर्छ। तपाईहरुले एप्लिकेसन लेख्दा जहाँ खाली छ जहाँ निशान लाएर एप्लिकेसन लेख्नु र थबकन बस्नु। तपाईहरुलाई मुख्यमन्त्रीले दिने कुरा छ, तर अहिले होइन है, पञ्चायत इलेक्सनका पछाडि। अनि अहिले चाहिँ के गर्नु पर्यो? यो रेगुलर हुनेलाई थान्को लाउनु पर्छ, पहिला थान्को लाउनु पर्छ। आमा योजनामा हेर्नु त कति पैसा जाँदैछ, कति पैसा जाँदैछ। अनि अस्ति पो त्यो एमआरका एडकका लाई तलब दिँदाखेरि 3 करोड भन्दा अलि बेसी पैसा जान्थ्यो। अब रेगुलरले भेटेपछि त 700 करोड भन्दा बेसी ती रेगुलर हुनेलाई दिनु पर्दैछ। ती पुरानालाई होइन है, यो हिजोअस्ति रेगुलर अर्डर थाप्नेलाई 700 करोड भन्दा बेसी पैसा दिँदैछ सरकारले। र नयाँ एपोइन्टमेन्ट एक दुई दिन चाहिँ मैले सुनेको माथिबाट। र हजुरहरूलाई मैले आजको जानकारी यही दिएँ। अनि फेरि पनि भन्छु, यो 12 जातिका लागि र सिक्किमका क्षेत्री बाहुनका लागि, खस समुदायका लागि चाहिँ एक नम्बर विरोधी मान्छे चाहिँ गणेश कुमार राई रहेछन् भन्ने पनि प्रमाण प्रुफ लाग्यो। अनि क्यालेन्डर च्यात्ने पनि थान्को लाग्यो। र हजुरहरूलाई रिस उठ्यो भने पनि चुपो लागेर बस्नु, नेतालाई गाली नगर्नु, दुनियाँभर नभन्नु, भिडियो गर्नु, कन्फ्रेन्स गर्नु, पार्टी लड्नु। यो भारत भनेको पोलिटिसियन कन्ट्री हो, यहाँ विपक्षी बोल्न पाउँछ। विपक्षीको त धर्म राम्रो भयो निभाउनु पर्छ त, विपक्षीको सानो भूमिका हुन्छ। जहाँनिर चाहिँ सरकारले काम बिगार्दैछ त्यहाँ गएर ठ्याक ठ्याक पार न। अनि हाम्रो सरकारले कामै बिगारेको छैन, के को ठ्याक ठ्याक पार्छौ फेरि? अनि केही ठाउँ नभेटेर चाहिँ 12 जातिको विषयमा विरोध नगर्नु, विरोध नगर्नु है। आफ्नै मावली माइती मामा छोराहरूले मामा भानिजहरूले थुकिदेला नै साथी हो, विरोध नगर्नु। 12 जातिलाई 12 जाति कमिटीको यो संगठनले अस्ति तल गएर कुरा राखेको छ। यो कमला र यत्रो भएको छ, कुनै दिन ब्याउँछ। अनि यो 12 जाति यो जम्मै ट्राइबल भयो भने कति सजिलो पर्छ। र यसको विरोध चाहिँ गणेश कुमार राईले भन्दै थिए। तपाईहरुले भिडियो जम्मै पल्टाएर हेर्नुहोस् न, उसको भिडियो पल्टाएर हेर्नुहोस् त, ट्याक ट्याक निशान लाग्छ भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।